फ्रेन्ड्स, आज म तपाईहरूलाई जियोटेक्निकल इन्जिनियरिङ और सोइल मेकेनिकको युनिट 2 को फिजिकल प्रोपर्टी अफ सोइल्समा पर्ने थ्री फेज सिस्टम और टु फेज सिस्टमको बारेमा एक्सप्लेन्स गरिन्छु। सो खासमा three phase system and two phase system चाहिँ के हो त्यो चाहिँ बुझाउँछु। सो I hope तपाईहरूले राम्ररी बुझ्नुहोला। त यहाँ के दिएको छ, physical property of soil. यो फिजिकल प्रोपर्टी अफ सोइलमा फर्स्टमा म चाहिँ डायग्राम बनाउँछु एउटा three phase, THREE three phase system, TEM system of soil, three phase system of soil, three phase system of soils भन्नाले यो के छ, फुल मतलब पार्सियली सेचुरेटेड सोइल्स, मतलब योमा नेचुरली सोइल तिनटै पर्ने हो। जस्तै यहाँ एयर, वाटर एन्ड सोलिड, योमा चाहिँ तिनटै पर्छ। अफ सोइल डायग्राम भनिदेऊ। त यहाँ three phase system of soil डायग्राममा एउटा के भयो, एयर भयो, एउटा वाटर भयो, एउटा सोलिड भयो। त एयर वाटर सोलिड, सोलिड को क्रस पार्ट यस्तो हुन्छ, वाटरको यस्तो, एन्ड एयर त यस्तो हुन्छ, एयर नै नहेराएर पनि हुन्छ। त यो तिनवटा भयो। यो तिनटैमा मैले के गर्नु छ, एयर यहाँ दिन गइरहेको छु एउटा ठुलो फर्स्टली चाहिँ मैले योमा यो यति पार्ट यहाँदेखि यहाँसम्मको पार्टलाई एयर, त यो जति एयरको पार्ट छ यसलाई मैले भल्युम सिम्बोल SYMBOL, मतलब भल्युमको पार्टले जनाउँछु भने यो चाहिँ भल्युम अफ एयर, यहाँभन्दाबाट यहाँसम्मको पार्ट चाहिँ volume of waters and volume of solid, and यो पुरै नै भन्दा भल्युम। भल्युम अफ भोइड चाहिँ केमा आउन सक्छ, भल्युम अफ भोइड कतिमा हुन्छ यहाँ यो दुइटैको कुरा गर्दा भल्युम अफ भोइड्स, त यो भल्युम अफ भोइड्स कसरी आयो यो दुइटैमा, त volume of air and volume of water, जहाँ भल्युम अफ भोइड्स हुन्छ, जहाँ एयरको इन्टर या वाटरको इन्टर हुन्छ, मतलब भल्युम अफ भोइड्स भनेको भोइड्स मतलब खाली ठाउँ। यदि त्यो कुनै चिजमा या सोइल हो या केही पनि होस्, त्योमा भल्युम अफ भोइड्स हुन्छ भने भल्युम अफ एयर नै फिलअप हुन्छ या भल्युम अफ वाटर नै फिलअप पुरै हुन्छ। त्यस्तै भल्युम अफ अब यो पट्टि आउँदा मैले त्यस्तै फर्स्टमा यहाँ मैले यस्तै सेम सेम बनाएँ। यो चाहिँ डायग्राम हो, यो थ्री फेज सिस्टमको डायग्राम, यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ, सोध्ने गरिन्छ। यसलाई वेट सिम्बोल म भन्छु। वेट सिम्बोलले डिनोट गर्दा weight of air, weight of water, weight of solid, weight of air हुन्छ, एयरको पनि वेट हुन्छ, मतलब भन्न नै एयरको वेट हुँदैन, एयरको चाहिँ भल्युम हुन्छ यति स्क्वायर मिटर या क्युबिक मिटरमा गर्छ एयरको भल्युम, बट एयरको वेट चाहिँ हुँदैन, तर पनि वेट गर्दा गर्न सक्छ तर गर्दैन।
So weight of air, weight of water, weight of solid. And यो पुरै पार्टलाई योमा चाहिँ वेट अफ वाटरमा यो यति मात्र लिएको छ, तर म यो पुरै नै वेट लिदिन्छु, यो पुरै नै। हुन त हुने भने यति मात्र हो, मतलब यहाँदेखि यहाँसम्म वेट, तर यो पुरै नै भन्न मिल्छ वेट। त weight of water, weight of वाटरमा चाहिँ वेट अफ एयरमा चाहिँ 0, weight of air is equal to 0 हुन्छ, त्यसैले वेट अफ एयर मान्ने गर्दिनँ, weight of air is equal to 0। त यो चाहिँ के भयो? थ्री फेज सिस्टम, यो चाहिँ थ्री फेज सिस्टम भयो। यसलाई के भन्छ? यसलाई पार्सियली सेचुरेटेड सोइल भन्छ, Partially saturated soil. Partially saturated soil मतलब योमा पुरै छ, एयर, वाटर एन्ड सोलिड तिनटै छ। यो तिनटै एयर, वाटर एन्ड सोलिड, यो तिनटै भएको बेला हुन्छ पार्सियली सेचुरेटेड अफ सोइल, यो तिनटै भएको बेला। त यो चाहिँ पार्सियली सेचुरेटेड अफ सोइल। अब हेरौँ two phase system, two phase system diagram, two phase system, two phase method diagram. Two phase system of डायग्राममा एउटामा एयर, एउटामा water, air solid, air water and air solid, air solid, air water and air solid of the two phase system. Air water air solid मतलब सबै एयरैसँग त्यो छ, air water and air solid. यसलाई राम्ररी गर्न, air water and air solid. यो चाहिँ फुली सेचुरेटेड, यसलाई चाहिँ ड्राई सोइल, किनकि जब एयर वाटर पुरै छ भने फुली सेचुरेटेड सोइल हुन्छ। सरी, यहाँ मिस्टेक छ, यहाँ चाहिँ सोलिड हुन्छ, सोलिड, म सोलिडको त्यो दिएको छु, SONID solid, यहाँ चाहिँ सोलिड एन्ड यहाँ ATER water. यो चाहिँ वाटर, यो चाहिँ सोलिड। यो अलिकति मिस्टेक भइसकेको थियो किनकि त्यति म त्यो ध्यान दिएन, मतलब हुन पुरै यो सोलिड जस्तै दिएको डायग्राम पनि, तर त्यति यो गर्न। त वाटर सोलिड, वाटर र सोलिड, जहाँ यो वाटर र SOLID solid हुन्छ, जहाँ के हुन्छ वाटर र सोलिड हुन्छ जहाँ, त्यहाँ फुली सेचुरेटेड, मतलब सोलिड मतलब सोइलसँग वाटर मिक्स हुन्छ भने पुरै भिजेको हुन्छ त fully saturated, it is saturated soil. जहाँ मतलब यो डायग्राममा volume of water, volume of solid, त भल्युम अफ सोलिड योमा पनि हुन्छ, weight of water, weight of solid, weight of water, weight of water, weight of solid, weight of water, Weight of solid, weight of water, weight of solid, volume of water, volume of solid, volume of voids। यो चाहिँ पुरै वेट हो। त यो चाहिँ fully saturated solid, dry solid। यो ड्राई सोलिड कसरी भयो त? यदि सोलिडमा अलिकति पनि वाटर छैन, मात्र एयर छ, त एयर त जेमा पनि हुन सक्छ। त्यो भनेको फुल्ली ड्राई सोलिड या ड्राई सोलिड भयो। यो चाहिँ टु फेज सिस्टम भयो। यो चाहिँ यस्तै फिगर, यो चाहिँ नबिर्स्नु होला। Figure E three HAS phase SYST system of solid, three phase system of solid, figure 1 2, figure number A, figure number B, two phase system of। यो चाहिँ सबभन्दा बढी जनाउनु पर्ने कुरा हो। त यो चाहिँ three phase system of solid, two phase system of solid पुरै भइसक्यो। अब बच्यो के? त्यसमा हुने कसरी त? हुनबाट फेरि अर्को 2.2 लेक्चरमा हुन्छ। मतलब यो two phase system of solid, three phase system of solids भयो। तो now friends, यदि तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लाग्छ होला भने प्लिज सब्सक्राइब एन्ड लाइक गरिदिनु होला।